नमस्कार सम्पूर्णमा। आज चाहिँ वैशाख 2082 वैशाख महिनाको 23 गते मङ्गलबार हो। तदनुसार इङ्ग्लिस डेट अनुसार 2025 मे 6 हो। आज हामी यो सिमिचौर रेसुङ्गा नगरपालिका 10 टिमुर खोल्सामा छौँ। अहिले यो तपाईँ देख्न सक्नुहुन्छ पुरै टिमुर खोल्सा हो। यो माथिको एयरपोर्टबाट आएको भलले गर्दा तपाईँको चाहिँ यहाँ भग्नष्ट भइरहेको छ, देख्न सक्नुहुन्छ। यो पुरै जाने अवस्थामा छ। यसले विकराल रूप लिने स्थिति देखिन्छ साथीहरू। यहाँ तल बाटो छ ढाबा जाने, मेन रोड, यहाँ मेन रोड माथि हो। मेन रोड पनि अवरुद्ध हुँदै गर्दा यो सबै तिनवटा बाटा हाम्रो गइसकेको छ। यो बाटो पनि हाम्रो भविष्यको लागि यो बाटो अहिले खन्नु भएको छ। यो हाम्रो पछि भविष्यमा गाउँमा जाने बाटो हो र यसलाई मर्मत सम्भार गर्नुपर्छ भन्ने हामीलाई लागिरहेछ। ल यहाँ आज यी जालीहरू यहाँ अहिले काम भइरहेको छ, देख्न सक्नुहुन्छ। सोरीहरू यो भलले या पानीले गर्दाखेरि यो बाटो अहिले केही समयको लागि अवरुद्ध छ। बाइक केही समय जान सक्ने सम्भावना छ र हामीले यहाँ गाडी कोही तत्काल आउने अवस्थामा भयो भने हामीले एनी टाइम हामी हाजिर छौँ। हामी यङ जेनेरेसन हाम्रो छ, हामीले गर्छौँ। यो बाटो हेर्नुहोस्, सट्ट लाएर यहाँ रुख ढले खान, अब यहाँ पुरै यहाँ चलाउन गाह्रो छ। यो केही समयको लागि होला, तर माथिपट्टि पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, माथि पनि वाल लगाइरहनु भएको छ। अहिले केही समयको लागि उहाँहरू बिदामा जानुभएको छ। अब यो हेर्नु टिमुर खोल्साको भल हेर्नु, बाटो हेर्नु कहाँसम्म अवरुद्ध भइरहेको। डेली हाम्रो यो समस्या बहुत छ यहाँ। यता चाहिँ हाम्रो उता भालदिए, तोलङ्गा, खिलुक होइन, तपाईँको आपाटादेखि लिएर हाम्रो काभ्रे, थापाखर्क होइन, काउले, अर्खले सबै बासिन्दाहरू हामी यहाँ यस्तो दुःख झेल्नु परिरहेको छ। बारम्बार बारम्बार भइरहेको छ। यो भल देख्नु सक्नुहुन्छ, यस्तो आउँछ यो भल देख्नु, यो पुरै पुरै पहिरो हो। यता फरेन छ, यो वन हो, यो पातलो हाम्रो होइन, सामुदायिक वन हो हाम्रो। अनि यतापट्टि देख्नु यहाँ भलका तिनी नाली साली घराङ गुरुङ त्यही पुरिएछन्, कोही के भएन। यहाँ ठुलो एक्सिडेन्ट पनि भयो। यहाँ अब चाहिँ भन्नु पऱ्यो हामीले केही मन्दिर सन्दिर गराएर यहाँ के हुन्छ राम्रो एकदम विज्ञ पण्डित लिएर चाहिँ यो गराउन पर्छ भन्ने हाम्रो सोचाइ हो। उहाँहरूको ध्यान दृष्टि जाओस् भन्न चाहन्छु म। अब यो बाटो हो, यो बाटो गइरहेको छ, अहिले देख्न सक्नुहुन्छ। उहीँबाट आइरहेको छ बाटो, तपाईँले देख्नु होला। यहाँबाट आइसक्यो। यो हाम्रो पातलो कान्छियाको घर हो। अहिले जस यो घर खाली छ, उहाँहरू दिल्ली हुनुहुन्छ। यो पुरै खाली छ, घर बाटैमा छ तर खाली छ सबै। अब तपाईँलाई बारम्बार पहिला पनि भनिसकेको छु मैले, मान्छेलाई सुख चाहियो, ऊ चाहियो होइन, सबै कुरो व्यवस्थित हुन्न, समय परिस्थितिको कुरो हो। अब यहाँ देख्न सक्नुहुन्छ, यहाँदेखि टर्न हानिरहेको छ। यहाँ बाँसको बुटो थियो हाम्रो भाउजूको, गयो। यो हाम्रो ध्या बुवाको घर हो। हाम्रो यहाँ आदरणीय दाइ तेज दाइ, हाम्रो एम सर, हाम्रो सानो दाइ, हाम्रो सबै दाइ, माइल दाइ, सबै दाइहरूको यो घर हो। यो ट्याक्क यहाँ बाख्रा बसिरहेका छन्, आनन्दले काम सुरु भइरहेछ। अब यहाँ काफलका बुटा छन्, ट्याक्क यहाँ टर्न हानेपछि चाहिँ तपाईँको भन्नु पऱ्यो यहाँबाट रापा डाँगो बाटो। यो हेर्नुहोस्, ट्याक्क यो पातलो, ठ्याक्क यहाँ अब यो बाटो भविष्यको लागि राम्रो छ। यता नलसल हालेर ढल निकास गरेर यो बाटो मेन बनाउनु हुनेछ भन्ने हामीलाई पूर्ण विश्वासका साथ हामी छौँ। जस समग्रमा राम्रो छ। मौसम जस पानी पर्ला पर्ला जस्तो छ, पानी हल्का सिमसिमे हिजो अस्ति परिरहेको छ। जस उतापट्टि देख्न सक्नुहुन्छ रेसुङ्गामा टोपी लाउनु भएको छ रेसुङ्गाले अहिले। त्यहाँ पानीको लागि सम्भावित हुन सक्ने सम्भावना पनि आकाशतिर हेर्न देख्न सक्नुहुन्छ। कहिलेकाहीँ आकाशतिर नै हेर्नुपर्छ अरे साथी। हाम्रो दर्शकवृन्दहरूलाई म भन्न चाहन्छु, आकाशतिर हेर्नाले आकाश जस्तो खुला मनको स्वच्छ भइन्छ भन्ने चाहिँ भनाइ छ। त्यसमा अन्यथा नल्याउनु होला भन्न चाहन्छु। यो बाटो है सर्लक्क गएर हाम्रो यो बाटो वालिङ बन्दैछ, त्यसको लागि ढुङ्गा पासिङको चाहिएको भएर यो बाटो मेन फोकस हो। यहाँबाट ट्र्याक्टरले काम चलेको बेलामा डेलीका डेली यहाँबाट पासिङ भइरहेको छ बाटो। ठिक छ, बाटो राम्रो छ, ग्रेड मिलेको जस्तो देखिन्छ। तर यसलाई पछि व्यवस्थित तरिकाले ग्रेड हान्ने हो भने बाटो भविष्यको लागि एकदम राम्रो र सेवामुखी हुनेछ भन्ने हामीलाई मनैदेखि छ। अब देख्न सक्नुहुन्छ तपाईँले यहाँ काफलको बुटा हेर्नु, काफल सानो टप्पै छ, यहाँ सबै कुरो छ। काफल झरेर हेर्नु यहाँ भुइँभरि जो तिरपाल लाउने बिसुन सुका जस्तो देख्न सकिन्छ। यहाँ खोल्सो थियो, खोल्सो पुरै माइनस हुन सफल हुन यहाँ। यहाँबाट चाहिँ हाम्रो त्यहाँबाट लिएर गएर सबै हाम्रो काभ्रे बिच गाउँलाई समेटिने बाटो एकदम तपाईँ देख्न सक्नुहुन्छ, ग्रेडिङ छ। कस्तो के लाग्छ सुझाव प्रतिक्रिया दिनु होला, कमेन्टमा गर्नु होला। मेरो युट्युबमा बसन्त बाहिर सब्सक्राइब गर्नु होला।
नयाँ नयाँ भिडियोहरू हाल्ने कोसिस गर्नेछ। हजुरहरूको साथ सपोर्ट छ, माया छ, पाइरहौँ। यही नै हो। यहाँ देख्न सक्नुहुन्छ, यहाँ ट्याक्क लाएर यो पहिलाको हो, यो पहिलाको होला सायद बजेट यो कति 1 करोड कतिको हो, यो मलाई त्यति जानकारी छैन राजनीति बारेमा। विकास हुनु ठुलो कुरो हो, गफ मात्रै गरेर केही हुनेवाला छैन। किनभने च्याट्ट छ यहाँनिर तार थप्ने र यस्तो गरेर ट्याक्क वार पार्छ, माथि देख्नुहुन्छ है यहाँ अगाडि यो यता सबपट्टि होला एकदम राम्रो छ, कभरअप हुन्छ जस्तो छ। यो फरेनहरू सबै यतापट्टिको फरेनहरू हो पर्सनल। यहाँ पहिला पँधेरो थियो कहाँ यतातिर, अहिले सबै यहाँ केही त्यसको केही नाम निशाना भएको स्थिति छैन। पहिला ट्रक एक्सिडेन्ट भएको यहाँनिर हो। हाम्रो मृतकप्रति गहिरो समवेदना, उहाँहरूको स्वर्गमा बास होस् भन्ने चाहन्छौँ। जस यहाँ यस्तो राम्रो भइरहेको छ देख्नु। यहाँ पछि अझै हाम्रो टेन्डर यहाँ बन्छ होला, यो वालिङ उठाउँदै उठाउँदै स्टेप होला सायद लाग्छ मलाई। ल अब चाहिँ हामी अन्तिम चरणमा आइरहेका छौँ। हजुरहरूलाई कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिनु होला। हजुरलाई यहाँ के गर्दा के हुन्छ होइन, कहाँ के गर्नुपर्छ, कसो गरे के हुन्थ्यो भन्ने हजुरलाई जिज्ञासा लागेको छ भने कृपया मलाई कमेन्ट गरिदिनु होला युट्युबमा, र हामीले चाहिँ सम्बन्धित निकायमा भन्नेछौँ। हेरिदिनु भयो, धेरै धेरै खुसी लाग्यो। र स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला, तन्दुरुस्त रहनुहोला। जय नेपाल।